माननीय सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय खिमलाल भट्टराई, संक्षेपमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय अध्यक्ष महोदय, हामीले विगत केही दिनदेखि जुन विषयहरू उठाएका छौँ, अहिलेसम्म ती विषयहरू यथावत छन्, मुद्दाहरू यथावत छन् र अवस्थामा कुनै परिवर्तन आएको छैन। त्यसैले हाम्रो यो विरोधको कार्यक्रम जारी छ, जारी रहन्छ। धन्यवाद अध्यक्ष महोदय।
माननीय सदस्यहरू, यहाँले आफ्नो भनाइ राखिसक्नुभयो। सँगसँगै माननीयहरूले आफ्नो आसन ग्रहण गरेर यो सभालाई सुचारू गरौँ, त्यो अझ राम्रो हुनेछ। म माननीयहरूलाई बस्न आग्रह गर्दछु। माननीय सदस्यहरू, आजको कार्यसूचीको क्रम सङ्ख्या 3 र 4 मा समावेश गरिएका विषयहरू कार्यसूचीबाट हटाइएको बेहोरा जानकारी गराउँदछु। माननीय सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट विधेयक प्रमाणीकरण सम्बन्धी पत्र प्राप्त हुन आएको छ। म सोको बेहोरा पढेर सुनाउँछु। मिति 2078-6-7, विषय विधेयक प्रमाणीकरण गरी पठाइएको। सङ्घीय संसदको दुवै सदनको बैठकबाट पारित भई नेपालको संविधानको धारा 113 को उपधारा 1 बमोजिम प्रमाणीकरणको लागि पेश हुन आएको देहाय बमोजिमको विधेयक सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएकोले सोको प्रमाणीकृत प्रति एक थान यसै साथ संलग्न राखी पठाएको बेहोरा अनुरोध गर्दछु। क्रम सङ्ख्या 1, विधेयक नम्बर 1, विवरण विनियोजन विधेयक 2078, प्रमाणीकरण मिति 2078-6-7, उदयनारायण ज्ञवाली सचिव। माननीय सदस्यहरू, अब म राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयाललाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078लाई सभा समक्ष टेबल गर्न समय उपलब्ध गराउँछु। माननीय सदस्यहरू, अब अर्को बैठक आजै 10 मिनटपछि बस्ने गरी यो बैठक स्थगित हुन्छ। माननीय सदस्यहरू, राष्ट्रिय सभाको आजको दोस्रो बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय खिमलाल भट्टराई, संक्षेपमा आफ्नो भनाइ राख्नुहुन।
अध्यक्ष महोदय, मैले आजै यसभन्दा अगाडि सञ्चालन भएको बैठकमा पनि मैले आफ्नो कुरा संक्षेपमा राखेको छु र अहिले पनि समस्याहरू यथावत छन्। समस्याहरू यथावत भएको हुनाले हाम्रो विरोधको कार्यक्रम पनि यथावत रहन्छ। त्यसो भएर मैले लामो समय लिएर बोल्नुपर्ने आवश्यकता पनि भएन। धेरै कुराहरू हामीले उठाइराखेकै छौँ। त्यसो भएर विरोध चाहिँ जारी रहन्छ अध्यक्ष महोदय। धन्यवाद।
माननीय सदस्यहरू, यहाँहरूले आफ्नो भनाइहरू राख्नु भएको छ। यो आर्थिक विधेयक जस्तो विषयलाई अगाडि नबढाउँदा सिङ्गो राष्ट्र ठप्प हुने स्थिति पनि हुन्छ। यस कारणले यति महत्त्वपूर्ण विधेयक पारित गर्न यहाँहरू बसेर सहयोग गरिदिनु भयो भने धेरै राम्रो हुने थियो। मलाई यहाँहरू विरोधमा उभिराखेर यसलाई अगाडि बढाउन सहज र एकदमै राम्रो लागिरहेको छैन, तर पनि त्यो गर्नुपर्ने बाध्यता सिर्जना नगरिदिनु भए धेरै राम्रो हुन्थ्यो। म आसन ग्रहणको लागि माननीयहरूलाई फेरि पनि आग्रह गर्दछु। माननीय सदस्यहरू, माननीय अर्थमन्त्री जनार्दन शर्मालाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। यस क्रममा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक माननीय सदस्यलाई 5 मिनटको समय निर्धारण गरेको छु। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव उप कुनै पनि माननीय सदस्यले छलफलमा भाग नलिनु भएकोले उक्त प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म माननीय अर्थमन्त्री जनार्दन शर्माले पेश गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म माननीय अर्थमन्त्री जनार्दन शर्मालाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। यस क्रममा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक माननीय सदस्यलाई 5 मिनटको समय निर्धारण गरेको छु। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव उप कुनै पनि माननीय सदस्यले छलफलमा भाग नलिनु भएकोले उक्त प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म माननीय अर्थमन्त्री जनार्दन शर्माले पेश गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 माथि सुझाव पेश गर्न चाहनुहुने माननीय सदस्यहरूले राष्ट्रिय सभा नियमावली 2075 को नियम 132 को उपनियम 4 बमोजिम विधेयक शाखा राष्ट्रिय सभामा सुझाव सहितको सूचना दिन सक्नुहुने बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 माथि दफावार छलफलका लागि मिति 2078 असोज 11 गतेको दिन र समय निर्धारण गरेको छु। छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले दलीय आधारमा बैठक सुरु हुनुभन्दा एक दिन अगावै कार्यव्यवस्था शाखा राष्ट्रिय सभामा नाम उपलब्ध गराउनु हुन अनुरोध गर्दछु। माननीय सदस्यहरू, अब अर्को बैठक मिति 2078 साल असोज 11 गते सोमबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।